सर्वोच्च अदालतले नेपाली भूभाग मिचिनुको कारण पेश गर्न सरकारको नाममा अन्तरिम आदेश समेत जारी गरिसकेको छ। तर भारतको हेपहा प्रवृत्तिमा अझै कमी आउन सकेको छैन। झापाको दक्षिणी सीमावर्ती नाका जोडिएको 10 गजा क्षेत्र समेत भारतीय पक्षले मिच्न थालेको पाइएको छ। कालोपत्रे सडक तथा भौतिक संरचना निर्माण गरी भारतीय पक्षले एकलौटी रूपमा नेपाल भारतको 10 गजा क्षेत्र मिचिरहेको छ। दक्षिणी झापाको कचनकवल गाउँपालिका 1 को पिण्डलबारीसँग सीमा जोडिएको 10 गजा क्षेत्रमा भारतीय पक्षले सडक समेत निर्माण गरिरहेको छ। किशनगञ्ज जिल्लाको धनतोला ग्राम पञ्चायत र कचनकवल गाउँपालिका 1 को पिण्डलबारीको 10 गजा क्षेत्रमा भारतीय पक्षले सीमा मिच्दै सडक निर्माण कार्यलाई तीव्रता दिएको हो। नेपाल र भारत सीमाको 127 नम्बर पिलरदेखि 129 नम्बरसम्मको 10 गजा क्षेत्रमा भारतले अहिले धमाधम सडक निर्माण गरिरहेको सीमा क्षेत्रमा खटिएका नेपाली सुरक्षाकर्मीले बताएका छन्।
30 नम्बर पिलर र 129 नम्बर पिलरको बिचको 10 गजाको सेन्टर पोइन्टमा उभिरहेको छु। मेरो लेफ्ट ह्यान्डतिर यो नेपालको भूमि पर्छ, यसको राइट ह्यान्डतिर इन्डियाको। यो ठिक्कै 10 गजाको बिचमा नेपालतर्फको भूमि एकदम क्लियर छ। यहाँ कुनै अस्थायी संरचनादेखि केही पनि बनाएको छैन। तर इन्डियाको तर्फबाट एकदम अस्थायी संरचना यो लगभग दसैँ तिहार अगाडि पनि यसलाई हटाउँछु भन्ने हाम्रो काउन्टर पार्ट्स मिटिङ वारिपारिको प्रहरी प्लस उताको एसएसबी हाम्रो सशस्त्र प्रहरी सबैको मिटिङ बसेको थियो, उनीहरूलाई हटाउँछु भनेको थियो। त्यसपछि फेरि लगत्तै तिहार आयो, तिहारका बाद हटाउँछु भने त्यसपछि फेरि छठ आयो, अनि त्यसपछि फेरि 15 दिन भनेको थियो, तर थुप्रो भइसक्यो, यो हटाएको चाहिँ छैन। अहिले फेरि 128 29कै बिचमा उत्तर दक्षिण पर्छ यो। यसमा चाहिँ उनीहरूको 10 गजाभित्रै पिच बाटो बनाउने चाहिँ उनीहरूको त्यो संरचना सुरु भइसकेको छ।
लगभग मेरो एरिया अब अन्त त म त्यहाँ धेरै गएको छुइनँ। हाम्रो 27 नम्बर पिल्लरदेखि 27, 28, 29 यति लगभगमा चाहिँ दुईवटा तिनवटा घर त मान्छे पर्मानेन्ट रूपमा चाहिँ घरै परिवारै लिएर एक दुई घर त बसेकै पनि छन् बोर्डरमै 10 गजामै। र यो सामानहरू राख्ने, स्टोर गर्ने, दाउरा अस्थायी टहराहरू बनाउने र यो पराल घाँस गुइठाहरू यस्तो राखेर चाहिँ हामीले पटक पटक जोइन्ट पेट्रोलिङ पनि गऱ्यौँ। जोइन्ट पेट्रोलिङ गरेर एसएसबी बिहार प्रहरीले पनि चाहिँ हामीलाई चाहिँ सहयोग गरेका थिए। जोइन गर भन्दाखेरि तत्काल 10 दिनमा 5 दिनमा हामी हटाइदिन्छौँ सर भन्ने कुराहरू गरे। अहिलेसम्म चाहिँ यो हटाएको अवस्था छैन।
किशनगञ्ज जिल्ला धनतोला ग्राम पञ्चायतको सदस्य तेज नारायण गिरीले भारत सरकारको प्रधानमन्त्री कोषबाटै सडक निर्माणका लागि बजेट विनियोजन भएपछि आफूहरूले सरकारी योजना अनुसार सडक निर्माण गरिरहेको बताए।
त्यो बेलादेखि अहिले बाटो बन्दैछ। हामी यो बोर्डरमा पराल सराल कोला सोला जे छ भने हामीहरू हटाइहाल्छौँ। 15 दिनमा टाइम लिएछ।
झापाको सीमावर्ती कचनकवल गाउँपालिकाकै वडा नम्बर 1 मा सीमा सुरक्षाको लागि सशस्त्र प्रहरीको बेस क्याम्प छ। तर सीमा सुरक्षाका लागि खटिएको सशस्त्र प्रहरी टोली भने बेखबर छ। न सीमा मिचिएको विषयमा स्थानीय जनप्रतिनिधि जानकार छन्, न त सीमा सुरक्षाको जिम्मा लिएको सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय झापा र जिल्ला प्रशासनले कुनै अग्रसरता देखाएको छ।